ठ्याक्कै अहिले म धोबी खोलाको तिरमा छु। यो चाहिँ स्लम एरिया के भन्ने, अब यसलाई चाहिँ सुकुम्बासी एरिया भनेर चिनिन्छ। हामी सहरकै बिचमा छौँ। यो चाहिँ धोबी खोला हो। धोबी खोला पनि मजाले बगिरहेछ अहिले त, निकै सफा भएर। यो चाहिँ धोबी खोला भयो। बानेश्वर पुल, त्यसकै वरिपरिको एरिया चाहिँ यस्तो छ। सुकुम्बासी बस्तीहरू अहिले चाहिँ थोरै नै छ, धेरै भत्किसकेको छ। म परसम्म नै खिच्दै जान्छु। यो एरियाको सबै घर नम्बर नपाएको भएर भत्कियो। अब फेरि यहाँबाट सुरु छ यसको। घर नम्बर पाएकोहरू चाहिँ यहाँ पुरै भत्काउन सकेको छैन। घर नम्बर नपाएको यहाँ हरियो प्लेटमा राखिदिएको छ, उहाँहरूलाई चाहिँ भत्काउनु आएको छैन। ल हो, यहाँको अस्ति भत्काउँदै थियो, डोजर लिएर आएको, यसमा चाहिँ विवाद परेर चाहिँ भत्काउन नदिएको भएर यो आधी आधी यसरी नै राखिएको रहेछ। यताको चाहिँ कुनै कुनै चाहिँ भत्किसकेछ। आधी आधी चाहिँ भत्काएर बिचराहरू आधी चाहिँ भत्काउन पाएको। यहाँ यति धेरै थियो कि पहिला सुकुम्बासी बस्ती, अहिले।
सबै हटेको छ। सबै पहिला यो छेउछेउमा चाहिँ सबैमा थियो पहिला बस्ती। उता चाहिँ एउटै पनि छैन है घर, सबै भत्काइदियो। भत्काएर यस्तो पार्कहरू बनाउँदैछ। यहाँ चाहिँ पहिला सबै बस्तीहरू नै थियो, घर नै थियो सबैको। त्यो उठाएर चाहिँ अहिले यस्तो खालको छेउछेउमा फुलहरू लगाइरहेछ।
बसेर के गर्ने खाँदा हुन्छ, के गर्नु? भिडियो कहाँ छ
यो सुकुम्बासी बस्तीको ट्रान्सफर्मेसन खिचेर चाहिँ अब चाहिँ हामी ब्याक घर हुन्छौँ। सो म अब आजलाई चाहिँ यति नै खिच्नलाई एन्ड गर्छु। फेरि अर्को कुनै त्यस्तो टपिक्सहरू खिचेर ल्याउँछु। त्यतिन्जेलसम्मको लागि bye bye, thank you for watching.